यो दृश्य आज देश चलाउन छोडेर देउपा र केपी बा के छन् यहाँ खाला बसिरहेका छन् यहाँनिर। यी केपी बा यी देश चलाउन छोडेर, ऊ चलाउन छोडेर, राष्ट्र चलाउन छोडेर के छन् केपी बा लुक्न यहाँ गोटीचौरको चाहिँ खाला बस्न आएका छन् यहाँनिर। यी सब यी देउपा, केपी बा, प्रचण्ड, यही छन्। यिनलाई बस्नलाई यस्तै ठाउँ चाहिन्छ आनन्द। यो गोटीचौरमा आयो भने यी तिनवटा नेताहरूलाई है, यहाँ सुन्दर ठाउँ पनि छ। यी तिनवटा नेताहरूलाई राख्ने ठाउँ पनि यहाँ खाल छँदैछ। त्यो खालमा बसेका देउपा, ओली, केपी बा हुन्। केपी बाले एकदम केही छैन आनन्द लिएका छन् यहाँ। सिंहासनको भन्दा पनि अति राम्रो ठाउँ यहाँ पोखरीहरू छ। हेर्नुहोस्, यहाँ तिनटै नेताहरू यहाँ बसेका छन् है। यी नेताहरूले गर्दाखेरि देश चलाउनु छोडेर यिनले यस्तो ठाउँमा, सुन्दर ठाउँमा आएर यहाँ चाहिँ यो खाला बसेका छन्। केपी बा हेर्नुहोस्, देउपा बा हेर्नुहोस्, आर्जु राणा हेर्नुहोस्, आर्जु राणा पर हग्दी छन्। त्यसैले समस्त दाजुभाइ तथा दिदीबहिनीहरूमा तिनटै यी नेताहरूलाई यो ठाउँमा बस्न दिने। केपी बा कसरी ने अग्रिरहेका छन्, ने सिक्रिरहेका छन् है। पुरा केही छैन, साना बच्चाहरू मारेर गोली चलाएर चाहिँ केपी बा चाहिँ एकदम ने सिक्रिरहेका छन्। हेर्नुहोस् ने, देउपा पनि, केपी बा पनि ने, प्रचण्ड पनि यहाँ पुरा के छैन यहाँ प्रचण्ड बा ल्याएका दाइजोहरू चाहिँ यहाँ देखिरहनु भएको छ भने अब यहाँ चाहिँ ती तिनटै नेताहरूले आएर भैँसी गोलो, यहाँ भेडी गोलो, यहाँ गाई गोलो लाग्नुपर्छ। अब जनताको चाहिँ अब तिमीहरूको सेवा पुग्यो भनेर चाहिँ त्यसैले तपाईँहरूले चाहिँ यी जसरी भैँसी गाई गोलो बसिरहने यो जीवन जस्तो अर्को आनन्द केही छैन। तिम्रो देश लुट्न छोड, तिमीहरू चाहिँ युवाहरूलाई मार्न छोड, आफू केही छैन, जनताका रगत पसिना चुसेर महलमा बस्न छोड। यस्तो सुन्दर ठाउँमा आएर बस्छ कि गोटीचौरको है, यो खालमा बसेका केपी बा, त्यसपछि प्रचण्ड बा, देउबा बा आएर यहाँ बसेपछि तपाईँहरूलाई उपयुक्त हुन्छ। यहाँ यस्तो उपयुक्त ठाउँमा तपाईँलाई सुन्दर ठाउँमा बस्न पाउनु तपाईँहरू अपराध भाग्यमानी हो। तपाईँलाई सुरक्षा थ्रेट पनि यहाँ हुँदैन। जनता पनि तपाईँको खोजी गर्न आउँदैनन्। त्यसैले यो ठाउँ सुन्दर छ। हेर्नुहोस्, राति झकमक्क बालिकन बत्ती पनि बलिएको छ, बाटो पनि छ, मृग मासु पनि खाने ठाउँ पऱ्यो यो। यहाँ बस्ती पनि एकदम सुन्दर छ। यही ठाउँमा आउनु उपयुक्त होला। तपाईँहरूलाई जेलमा राख्नुभन्दा यो प्राकृतिक जेल, यो गोटीचौरको उसमा चाहिँ तपाईँले घुम्न जान पनि ठिक छ। यहाँ खानाकुरालाई बस्नलाई पनि तपाईँलाई सुन्दर छ। तपाईँहरू अब आइन्दा आउने भनेको तपाईँहरूको यही ठाउँ हो। काठमाडौँ बस्ने होइन, काठमाडौँ बसेर तपाईँहरू देश लुट्ने होइन। तपाईँले सिंहदरबार अब त्यो सपना नदेखे हुन्छ। तपाईँहरू त यही खालमा आएर बसेर, यो गोटीचौरमा आएर बसेर तपाईँहरू आनन्द यहाँको जङ्गलको जडीबुटीको त्यसपछि वनको आनन्द लिने हो तपाईँहरूले। हो, तपाईँहरू अब ती तिनटै नेताको अवधि पुगिसक्यो, अब शान्त वातावरण बस्ने यहाँ आउने तपाईँहरूलाई मेरो सुझाव छ भने अब यहीँ आएर यहीँ खाला बस्नु उपयुक्त हुन्छ। केपी बा, प्रचण्ड बा र देउबा बा भन्दै मेरा दुई शब्द टुङ्गे। हस्, धन्यवाद।
तपाईँहरू सबैजनालाई आजको एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अब यो जलिरहेको तपाईँहरूले सिंहदरबार देख्न सक्नुहुन्छ। यसरी कालो कालो भएको छ पुरै सिंहदरबार जलेर, हाम्रो जेन्जी ग्रुपले जलाएको कारणले गर्दा। अब देशवासीको नाममा एकैछिनमा अब सम्बोधन हुनेवाला छ। नारायणहिटी, हाम्रो नारायणहिटी भन्दा पनि सिंहदरबारबाट अब हाम्रो चाहिँ बालुवाटारबाट अब चाहिँ देशवासीको नाममा सम्बोधन हुँदैछ। अब सम्बोधन गर्न आउँदै हुनुहुन्छ। हुन्छ, हजुरलाई यहाँलाई स्वागत छ।
ल, धन्यवाद छ। अब केही छिनपछि अब हाम्रो सम्बोधन भइरहेको छ। सम्बोधन। प्यारा देशवासीहरू, स्विजरल्यान्ड जुम्लाको गोटीचौरबाट नमस्कार देशवासी जनताहरूमा। आज नेपाल आमा वासीमा आज यो परिस्थिति आउनुमा नेपाली काङ्ग्रेस, एमाले र माओवादी नै हुन्। देश लुट्ने, नदीनाला बेच्ने, नेपालको लिम्पियाधुरा, कालापानी लिपुलेख बेच्ने, टनकपुर बेच्ने, महाकाली बेच्ने, कोशी गण्डकी कर्णाली बेच्ने, एमसिसी पास गर्ने भ्रष्ट दलाल, यी तिनवटै पार्टी बराबर छन्। यी तिनवटै पार्टीका नेताहरू केपी, प्रचण्ड र सेरेलाई जेल चलान गर्नुपर्छ अबको सरकारले। र तब मात्र शहीदको रगतले न्याय पाउनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। संविधान एनजिओ र आइएनजिओले बनाएको संविधानलाई मान्य हुने छैन। र प्यारा देशवासीहरू, नेपाल आमा रोइरहेकी छिन्। नेपालको राजधानी जस्तो ठाउँमा संसद भवन जलिरहेछ, सिंहदरबार, सर्वोच्च अदालत, देशभरिको संरचना जलिरहेको छ। यो कसको कारणले हो त? काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारको घमण्ड दोषी को को हुन् त? केपी बा र शेरबहादुर देउवाको कारणले, दुई तिहाई सरकारको दम्बले हामी जे गरेका जे पनि गरे हुन्छ। न्यायाधीश भागबन्डा, संवैधानिक निकाय भागबन्डा, देशभरि भ्रष्टाचार, शेरे देउवा र केपीको आलिसान दरबार, पैसा पावर आफ्नो बसमा छ भनेर जनताको कुरा नसुन्ने आज होनहार विद्यार्थी युवा शहीद भएका छन्। काङ्ग्रेस एमालेको कारणले हो। जनताले बुझिसके, पैसा तिमीहरूलाई ले कमाउने प्रधानमन्त्री भइरहनु पर्ने। आज विद्यार्थी भाइ बहिनीले भाद्र 23 गते आवाज भ्रष्टाचार विरुद्ध उठाउँदा गोली बर्साएको छ। नेपाली सेनाहरूलाई सलाम छ, देशलाई दुर्घटनाबाट बचाएकोमा। भाद्र 24 गते सेनाले गोली चलाउन दिएन, यसरी सेनाले देश बचाएको। जेनजीको नाउँमा काङ्ग्रेस, एमाले र माओवादीले देश चलाएका छन्। यिनलाई सेरे प्रचण्ड केपीहरूलाई जेलमा राखेर आगामी फाल्गुन 21 गते वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले चुनाव गराउनुपर्छ। प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री जनताबाट चुनिएर जानुपर्छ। शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
हस्, धन्यवाद छ सबैजनाले ध्यानपूर्वक सुनिदिनु भएकोमा। तपाईँहरूलाई यो जलिरहेको यो बालुवाटारको संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। भर्खरै देशवासीको नाममा चाहिँ सम्बोधन दिएर जानुभएको छ। सबैलाई ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले सुन्दर दृश्यहरू देखिरहनु भएको छ। यो जुम्लाको धिमी चौर हो। अब जुन यो अब जेन्जी आन्दोलनले गर्दा केपी सरकार ओलीको अब प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको कारणले गर्दा अब देशमा एक किसिमको अस्थिरताको माहौल छाएको कारणले गर्दा अब एकजना माननीय ज्यू अब फेरि देशवासीको नाममा चाहिँ सम्बोधन दिन आउँदै हुनुहुन्छ। सबैजनाले ध्यानपूर्वक सुनिदिनु हुन म अनुरोध गर्दछु।
देशवासीको नाममा सम्बोधन। नेपाल गौतम बुद्ध जन्मेको देश हो, सीता माता जन्मेको देश, सगरमाथाको देश, पशुपतिनाथको देश हो। हिमाल पहाड तराई भएको भूगोल 1,47,181 वर्ग किलोमिटरमा फैलिएको देश नेपाल हो। नेपालमा 14 अञ्चल 77 जिल्लामा बाँडिएको छ। मेची, कोशी, सगरमाथा, जनकपुर, बागमती, नारायणी, गण्डकी, लुम्बिनी, धौलागिरी, राप्ती, भेरी, कर्णाली, सेती, महाकाली यी अञ्चल भए। 77 जिल्लामा मेचीमा ताप्लेजुङ, पाँचथर, इलाम, झापा, कोशीमा सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, सगरमाथामा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी, सिराहा, जनकपुरमा दोलखा, रामेछाप, सिन्धुली, सर्लाही, महोत्तरी, धनुषा, बागमतीमा काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, नुवाकोट, धादिङ, रसुवा, नारायणीमा चितवन, मकवानपुर, पर्सा, बारा, रौतहट र लुम्बिनीमा कपिलवस्तु, नवलपरासी, अर्घाखाँची, पाल्पा, गण्डकीमा गोर्खा, तनहुँ, मनाङ, लमजुङ, कास्की र स्याङ्जा, धौलागिरीमा पर्वत, मुस्ताङ, म्याग्दी, बागलुङ, राप्तीमा रुकुम, रोल्पा, सल्यान, प्युठान, दाङ, भेरीमा दैलेख, जाजरकोट, सुर्खेत, बर्दिया, बाँके, कर्णालीमा हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, सेतीमा बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, महाकालीमा दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर, यस्तो 77 जिल्ला। कोशी, गण्डकी, कर्णाली ठुला नदीहरू बगिरहेका छन्। यस्तो सुन्दर शान्त देशमा विकासको गति अगाडि बढ्न सकेको छैन। यसको कारण नेताहरू भ्रष्ट दलाल भएर हो। 104 वर्ष राणाले देश खाए, 30 वर्ष पञ्चायतले पञ्चहरूले यो देश खाए। त्यसपछि बहुदलीय व्यवस्था आएपछि पालै पालो देशका ठुला पार्टी हौँ भन्ने नेताहरू नेपाली काङ्ग्रेस र एमाले र माओवादीले देश चुसेर खाए। 84को मिसन भन्दै एमाले र काङ्ग्रेस हाम्रो सरकार बन्छ भन्दै गर्दा 2022 साल भाद्र 23 गते जेन्जीको नाउँमा एमाले र काङ्ग्रेसको सत्ता ढालिदिए। 72 जना विद्यार्थी युवा भाइ बहिनीमाथि हत्यारा केपी सरकारले गोली चलायो। काङ्ग्रेस एमाले नेताहरूको घर जलाउने काम भयो। प्रतिनिधि सभा भवन, राष्ट्रपति भवन, बालुवाटार, सर्वोच्च अदालत जलेर देश खरानी भएको छ। कारागारबाट कैदी छोड्ने काम भएको छ। यो कसको कारणले भएको भन्ने कुरा नेपाली जनताले बुझ्ने बेला आएको छ। देशभरिका सहकारीको ठगी रवि लामिछाने हो भनेर देशैभरि रवि लामिछानेले डुलाउने काम भएको छ। काङ्ग्रेसका महाठग, एमालेका महाठग, माओवादीका ठगहरूलाई बचाउने काम भएको छ। सुन तस्करी लुकाउने काम भएको छ। 27 घन्टाभित्र यो सरकार ढल्न गएको छ। नेताहरूको भागाभाग भएको छ। सेनाको हेलिकप्टर र शिवपुरी जङ्गलमा लगिएको छ। यी देशका नेताहरूको कारणले गर्दा भएको। अहिले हाल आएर प्रतिनिधि सभा भङ्ग गरिएको छ। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाइएको छ। चुनावको तिथि मिति 2081 फाल्गुन 21 गते तोकिएको छ। जेन्जी पुस्ताको माग भ्रष्टाचारीलाई कारवाही गर, गोली बर्साउने सरकारमाथि जेल हाल्ने भन्ने नारा लगाएका छन्। यो देश बनाउनलाई धेरै काम गर्नुपर्ने स्थिति छैन। केवल 601 जना जम्मो सभासद किन बनाउने? 77 जिल्लामा 77 सांसद निर्वाचित राख्ने, राष्ट्रिय सभा 30 जना सांसद राख्ने, प्रदेश सभा खारेज गर्ने, सङ्घ स्थानीय सरकार कायम गर्ने, भ्रष्टाचारी नेता कर्मचारीले मृत्युदण्डको कानुन पास गर्ने, राष्ट्रपति उपराष्ट्रपति प्रधानले प्रत्यक्ष देशभरिबाट चुनिने व्यवस्था गर्ने, मन्त्रीमण्डल देशैभरिका विज्ञबाट बनाउने, संसदबाट चुनिएर गएकाले कानुन मात्र बनाउने, प्रधानमन्त्री राष्ट्रपति नबनाउने, भूगोलको आधारमा विकास बजेट छुट्याउने, उद्योग धन्दा कल कारखाना राष्ट्रियकरण, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, काम अनुसारको ज्यालाको बन्दोबस्त गर्ने, मल कारखाना आफ्नै देशमा बनाउने, किसान मजदुरको हितमा कानुन बनाउने, सीमा सुरक्षामा तारबार लगाउने, सेना प्रहरी सशस्त्र सीमामा खटाउने, कालापानी लिपुलेख लिम्पियाधुराबाट भारतीय सेना हटाउने, ग्रेटर नेपालको नक्सा कायम गर्ने, बेलायतले कब्जा गरेको नेपालको भूभाग फिर्ता माग गर्ने, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गर्ने, भारतको हेपा दृष्टि नसहने, मिचिएका सिमानाहरू कायम गर्ने, युवाहरूलाई स्वदेशमै काम दिने, विदेश जानबाट रोक्ने। र जुम्लाका पर्यटकीय स्थलहरू एकचोटि घुम्न आउनुहोस्। गोठीचौर, ढिमीचौर, चेरे, तातोपानी, ठाकुरज्यू, विष्टदेव, गिरिदह, नदैडाब, सिजा उपत्यका हुन्। चन्दननाथ, भैरवनाथ, कनका सुन्दरी मन्दिर पनि प्रसिद्ध छ। यहाँको भूगोल विचित्रको छ। जुम्लालाई काश्मीरसँग तुलना गर्न मिल्छ, जुम्लालाई स्विजरल्यान्ड भन्ने देशसँग तुलना गर्न मिल्छ। प्राकृतिक हिसाबले भरिपूर्ण छ हाम्रो जुम्ला। डाँडा काँडा, हिमाल, पहाड, जङ्गल, पाटनहरू प्रशस्त खोला नाला, नदी नाला भएको जिल्ला हो जुम्ला। यस्तो सुन्दर ठाउँमा नेपालको दाजुभाइ घुम्न आउन म अनुरोध गर्दछु। अवश्य एकचोटि कर्णालीको राराताल हेर्न आउँदा जुम्ला पनि घुमेर जानुहोस् भन्ने अनुरोध गर्छु। यति सुन्दर ठाउँ घुम्न आउने हो भने एकपल्ट जुम्ला पाइला टेक्नुहोस्। जुम्लाबाट धेरै चिजहरू सिकेर जानुहुनेछ भन्दै अन्त मेरा दुई शब्द यति। हस्त धन्यवाद। नमस्कार भाइ, आराम हुनुहुन्छ?
धन्यवाद। अब हाम्रो जुम्लाको बारेमा चाहिँ धेरै कुराहरू भनेर जानुभयो हाम्रो।